सम्पूर्ण दर्शकहरूलाई नलेज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिराहुल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। यो एउटा चाहिँ यो मैले चाहिँ अहिले यो सहकारी नियामक निकायले एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन पनि भइसक्यो। गठन भइसकेपछि यसले चाहिँ एउटा चाहिँ मापदण्ड जारी गरेको छ हैन। National cooperative regulatory authority NCRA भने हैन, NCRA भने। अब यसमा चाहिँ के छ भन्दाखेरि अस्ति चाहिँ 2082 2 महिना 9 गते चाहिँ यो जारी भएको। यसमा चाहिँ यो मिति यसमा चाहिँ सूचना आएको थियो मापदण्ड जारी गरिएको सम्बन्धमा सम्पूर्ण सरकार निकाय बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको कारोबारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन यस प्राधिकरणको मिति 82 2 9 गतेको निर्णयबाट चाहिँ बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा जारी गरेको नियामकीय मापदण्ड 2082 स्वीकृत गरी यसै साथ संलग्न गरी संलग्न बमोजिमको मापदण्ड जारी गरेको छ भनेर भनेको छ। यसमा चाहिँ रबिन ढकाल सचिव। अब यसमा चाहिँ के छ, राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भयो। यसले चाहिँ तपाईँको मापदण्ड जारी गरेको छ। 2 महिना 9 गते मापदण्ड जारी गरेको छ। यसमा के भन्छ, बचत तथा ऋणको मुख्य कारोबार, जस्तै कृषि सहकारी मल्टिपर्पज नाइकी बचत तथा ऋणको मुख्य कारोबार गर्ने, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीलाई त्यो संस्थालाई उसले चाहिँ व्यवस्थित पारदर्शी गर्नको लागि, प्रभावकारी बनाउनको लागि उसले 2/9 को निर्णयबाट चाहिँ बचत ऋणको कारोबार गर्ने सहकारी संस्थाको सन्दर्भमा यो मापदण्डले चाहिँ नियामक मापदण्ड 2082 स्वीकृत गरेको छ। अनि स्वीकृत गरिसकेपछि यो चाहिँ यसै साथ संलग्न गरी पठाएको संलग्न बमोजिमको मापदण्ड जारी गरेको छ। यो चाहिँ मापदण्ड जारी गरेको छ भनेर भनेको छ रबिन ढकाल सचिव। अब यसमा चाहिँ थोरै थोरै मैले चाहिँ थोरै तपाईँहरूसँग चर्चा गर्छु। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा जारी गरेको नियामक मापदण्ड 2082, जस्तै बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको कारोबारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउनको लागि सहकारी ऐन 2074 को दफा 103 को जले दिएको अधिकार प्रयोग गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणले यो मापदण्ड जारी गरेको छ भनिसक्यो होइन। अब यसमा यो परिच्छेद 1मा प्रारम्भिकमा 1.1मा चाहिँ यस मापदण्डको नाम चाहिँ बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा जारी गरेको नियामकीय मापदण्ड 2082 रहेको छ भन्छ। 1.2मा यो मापदण्ड चाहिँ प्राधिकरणबाट स्वीकृत भएको मितिदेखि लागू हुनेछ, प्राधिकरणबाट स्वीकृत भएको मितिबाट लागू हुनुपर्नेछ भन्नेछ। विषय वा प्रसङ्गले के अरे अर्को अर्थ नलागेमा यस मापदण्डको प्रयोजनको लागि 2.1मा चाहिँ के 2.1मा ऐन भन्नाले सहकारी 74, अब सहकारी ऐन पहिला 48 नियमावली 49 थियो भने त्यसपछि त्यो संशोधन भएर पनि सहकारी ऐन चाहिँ 74 आयो, नियमावली 2075 आएर अहिले चाहिँ अब मापदण्ड आएको छैन, यसलाई चाहिँ सम्झिनुपर्छ भनेको छ। अब यसमा कर्जा सूचना केन्द्र भन्नाले ऐनको दफा 81 बमोजिम कर्जा सूचना केन्द्र सम्झाउनु पर्दछ भनेर भनेको छ। अब यसमा चाहिँ 2.1मा ठुलो कारोबार गर्ने संस्था भन्नाले पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन अनुसार 25 करोडभन्दा बढी बचत वा ऋण बगौता रहेको छ। जस्तो के भन्छन्, यदि चाहिँ ठुलो कारोबार गर्ने सहकारी संस्था भनेको 25 करोडको ब्यालेन्स सिट भन्छ, हामीले वासलात भन्छौँ, त्यो हुन पर्यो, अथवा त्यसको कुल सम्पत्ति 25 करोड हुन पर्यो, अथवा त्यसको बचत 25 करोड भयो भने त्यसलाई हामीले चाहिँ ठुलो कारोबार गर्ने सहकारी संस्था भन्ने पर्यो, बुझ्न पर्यो। अनि अर्को चाहिँ लेखा परीक्षण, अन्तिम लेखा परीक्षण आर्थिक वर्षको लेखा परीक्षण अनुसार 25 करोड बचत रहेको बगौता ऋण लगेकोलाई हामीले सम्झिनुपर्छ भनेर भनेको छ। अब यसमा पनि ठुलो सहकारीको कुरा पनि भयो होइन। धितो मूल्याङ्कनकर्ता भन्नाले अब संस्थाले ऋण प्रवाह गर्नको लागि संस्थाबाट सुरक्षण लिने सुरक्षणको मूल्याङ्कन प्रयोजनको लागि तोकेको व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झ। यसमा चाहिँ तपाईँको धितो मूल्याङ्कन धितो अब 68को मापदण्डमा 10देखि माथि इन्जिनियर भ्यालुएसन गराउनु पर्ने भन्ने कुरा छ। अब 10देखि मुनिको केसमा इन्जिनियर भ्यालुएसन गराउनु, 10देखि माथि त इन्जिनियर भ्यालुएसन चाहिँ 1 लाखदेखि पनि गराउन मिल्छ, 50,000 त्योभन्दा कमको लगानीमा पनि गर्न मिल्छ, तर 10देखि अनिवार्य नै छ।
अनि यसमा चाहिँ 10 देखि मुनिको कर्जामा भ्यालुएसन गर्नु मिल्छ। त्यो भ्यालुएटर चाहिँ खटाएको संस्थाले चाहिँ अब त्यो धितो मूल्याङ्कनकर्ता भन्नाले संस्थाले प्रवाह गरेको ऋणबाट लिने शोषणको मूल्याङ्कन गराउने व्यक्ति पनि हुन्छ, त्यो कम्पनी हुन्छ होइन, अनि संस्था पनि हुन्छ, त्यसलाई सम्झिन पर्यो भन्छ। अब यहाँ चाहिँ नियामक निकाय भन्नाले संस्थाको नियमन गर्न सहकारी संस्था सहकारी सम्बन्धी प्रचलित कानुनले तोकिदिएको निकाय सम्झिनुपर्छ। नियमावली भन्नाले यहाँ चाहिँ 2075 सम्झिनुपर्छ भन्ने कुरा छ होइन। परिवार भन्नाले पति पत्नी, छोरा छोरी, धर्मपत्नी, बुहारी, धर्मपत्नी बाबुआमा, सौतिनी आमा र आफूले पालन पोषण गर्ने दाजुभाइ, भाइ बुहारी, दिदीबहिनी भन्ने सम्झिनुपर्छ। तर यो शब्दले चाहिँ अंशभङ्ग गरी छुट्टो मान्ने छुट्टै आफ्नो व्यवसाय गरी बसेको परिवारको सदस्यलाई जनाउने छैन भनेर भनेको छ। प्राधिकरण भनेर अघि नै भन्यो। अब प्राधिकरण भन्दा सहकारी ऐन र 74 को दफा 103 को क बमोजिम स्थापना भएको राष्ट्रिय सहकारी नियमन प्राधिकरण सम्झाउनु पर्दछ। राष्ट्र बैङ्क भन्नाले राष्ट्र ब्याङ्कबाट 58 अनुसार स्थापना भएको राष्ट्र ब्याङ्क सम्झिनुपर्छ। त यसमा चाहिँ बैङ्क वित्तीय संस्था भन्दा राष्ट्र ब्याङ्कबाट इजाजत बैङ्क वित्तीय संस्था सम्झिनुपर्छ। मन्त्रालय भन्नाले सहकारी सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालय सम्झिनुपर्छ। मुख्य कारोबार भन्नाले सङ्घले सञ्चालन गरेको व्यवसायिक क्रियाकलापको पछिल्लो आर्थिक वर्षमा प्रचलित बचतको दायित्व र आर्थिक वर्षको सदस्यतर्फ खरिद वा बिक्री कारोबारमा कम्तीमा 30% भन्दा बढी हिस्सा लिएको सम्झिनु पर्दछ भनेको छ। सेयर पुँजी भन्दा सदस्यको सङ्कलित पुँजीलाई हामीले सेयर पुँजी भन्छ। सदस्यको त्यहाँ जुन संस्थामा चाहिँ सेयरको रकम हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ सदस्यको सम्पूर्ण सदस्यको सेयरको रकमलाई हामी सेयर पुँजी भन्छौँ, सम्झिनुपर्छ भनेको छ। यसमा चाहिँ सहकारी ब्याङ्क भनेर ऐनको दफा 12 बजी गठन भएको ब्याङ्क भनेर सम्झिनुपर्छ भनेको छ। अब यो मुख्य कार्यान्वयन दफाको यति सम्झिनुपर्छ। सुरक्षणको कुरामा पनि यहाँ चाहिँ देखाएको छ। सुरक्षण भन्नाले संस्थाले ऋण दिँदा धितो स्वरूप लिएको प्रचलित कानुन बमोजिम मान्य हुने सम्पत्ति सम्झाउनुपर्छ। सो शब्दले सदस्यले आफ्नो खाता रहेको बचत धितो राखी ऋण लिएमा यस्तो ऋणलाई पनि समाउँछ। अब धितो राखेर ऋण लिने अथवा बचत आफ्नो बचत त संस्थामा रहेको बचतलाई धितो मानी पनि ऋण लिने, ऋण लिएमा त्यसलाई पनि हामीले चाहिँ बचत समेत जनाउँदछ भनेर भनेको छ। स्रोत सन्तुलनको सीमाको कुराहरू छ होइन। अब यस्तो छ, स्रोत संस्थाले सदस्यबाट मात्र बचत सङ्कलन गर्नुपर्ने, जस्तै संस्थाले अब चाहिँ सदस्यबाट मात्र, अरू चाहिँ यता कम्पनीबाट चाहिँ गर्न पाउँदैन होइन। त्यसमा चाहिँ बुझ्न पर्ने कुरा छ। संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणासम्म बचत गर्न सक्नेछ। तपाईँको संस्थाको अब ब्यालेन्स सिट जति छ, ब्यालेन्स सिटमा त्यहाँ सेयर पुँजीको रकम, जडा कोषको रकम, घाटापूर्तिको रकम, तपाईँको चाहिँ खर्च नहुने रकम पनि खर्च नभएको रकम होइन, स्थिरीकरण रकम, त्यसलाई चाहिँ हामीले चाहिँ अनि लोन रस प्रोभिजनको रकम भनेको जोखिमकर्ता कोषको रकमलाई पनि जोड्न मिल्छ। त्यसको चाहिँ 15 गुणाभन्दा बढी चाहिँ बचत सङ्कलन गर्न पाइँदैन होइन। त्यो भनेको तपाईँको संस्थाले बचत सङ्कलनको कुरामा चाहिँ तपाईँको संस्थाको अब यो चाहिँ 15 गुणा प्राथमिक पुँजी कोष भनेको फेरि कस्तो, तपाईँको संस्थामा सदस्यको बचत, जडा कोषमा रहेको रकम, घाटापूर्तिमा कोषमा रहेको रकम, स्थिरीकरण कोषमा रहेको रकम, खर्च नभएका कोषहरूलाई हामीले चाहिँ जोड्न पनि सकिन्छ। अनि लोन रस प्रोभिजन जोखिमकर्ता कोषमा छुट्याएको रकम पनि जोडेर पनि गर्न मिल्छ। त्यसलाई हामीले चाहिँ त्यसको 15 गुणासम्म मात्रै बचत सङ्कलन गर्न सकिन्छ भनेर छ। अब यहाँ संस्थाले बैङ्क वित्तीय संस्थामा कुल सम्पत्तिको 5% ऋण लिन सक्नेछ। ऋण लिँदा चाहिँ पुँजी कोषको 100% लिन पाइँदैन। जस्तै जति ब्यालेन्स सिट छ पुँजी कोषमा जडा कोषहरूमा जति छ त्यो रकम बराबर पुरा चाहिँ लिन पाइँदैन भनेको छ। अब प्रति सदस्य सीमाको कुरामा पनि सदस्य अब यहाँ चाहिँ यस्तो छ, प्राथमिक पुँजी कोषको चाहिँ 10% हुनेछ भनेको छ। तर यो मापदण्ड परिवर्तनको लागि संस्थाले प्राथमिक कोष गणना गर्दा आर्थिक वर्षको जस्तै सातौँ महिनाको पहिलो दिन चाहिँ माघ 1 गते प्राथमिक पुँजी गणना गरी बचतको सीमा निर्धारण गर्न सक्नेछ भनेको छ। प्रति सदस्य चाहिँ अब प्राथमिक पुँजी कोषको पहिला चाहिँ यो अलिकति चाहिँ अलिक फरक खालको नतिजा थियो भने अहिले प्राथमिक पुँजी कोषको 10% भन्दैछ होइन। तपाईँको संस्थामा मैले अघि नै भने प्राथमिक पुँजी कोष भनेको चर्चा गरियो, सदस्यको बचत, जडा कोष अनि घाटापूर्ति कोषहरू, खर्च नगरिने कोषलाई पनि जोड्न मिल्छ। लोन लस प्रोभिजनको कुरा त्यसलाई जोडेर 10% हुनेछ भनेछ। अनि यसमा चाहिँ अर्को कुरा के भनेको छ भन्दाखेरि 81 चैत अघि कायम रहेको बचतको हकमा चाहिँ सो मितिबाट एक वर्षभित्र चाहिँ 2.1 को सीमाभित्र ल्याउनु पर्नेछ भनेको। संस्थाले गणना गर्दा चाहिँ प्राथमिक पुँजी कोष त 10% भनेको छ प्रति सदस्य होइन, 10% भन्दा बढी गर्न भएन। यदि चाहिँ त्यो बचतको सीमा 10% भन्दा बढी छ भने 81 चैत 18 कायमको मितिले 82 चैत भित्र चाहिँ सीमामा ल्याउनु पर्यो। यदि त्योभन्दा बढी छ, 10% भन्दा बढी छ भने 82 चैतभित्र चाहिँ त्यो ल्याउनु पर्यो भन्छ। अनि संस्थाले साधारण नियमित र 3 वर्ष अवधिका आवधिक बचतहरू सञ्चालन गर्न सक्नेछ, तर नियमित बचतको अंश चाहिँ कुल बचतको चाहिँ न्यूनतम 25% कायम हुनुपर्ने हुन्छ। तपाईँको संस्थामा चाहिँ यदि मासिक बचत छ भने तपाईँको संस्था कुल बचत कति छ त्यसको 25% हुनुपर्नेछ, कायम राख्नुपर्ने हुनु छ, कायम राख्नुपर्नेछ। यदि 25% कम छ भने बढाउनु पर्नेछ भनेर भनेको छ। धेरैजसो सहकारीमा चाहिँ यो मासिक बचत चाहिँ हुने गर्दैन। संस्थाले चाहिँ बचत परिचालन सम्बन्धी कार्यविधि साधारण सभा स्वीकृत गर्नुपर्ने छ स्रोत कुरा। अनि संस्थाले 10 देखि माथिको बढी बचत जम्मा गर्दा अनिवार्य रूपमा स्रोत खुलाउनु पर्छ, के खालको रकमको स्रोत हो भन्ने खुलाउनु पर्यो। लगानीको सीमा पनि यहाँ मैले अखान भएन। सदस्यले न्यूनतम 3 महिना नपुगेको सदस्यलाई संस्थाले ऋण लगानी गर्न सक्ने छैन, तर 6 महिना नपुगेको सदस्यलाई बिना धितो ऋण गर्ने, जस्तो 6 महिना, यदि 6 महिना नपुगेको सदस्यलाई पनि ऋण बिना धितो ऋण लगानी गर्न भएन, पाइँदैन भनेछ। यदि 3 महिना नपुगेको सदस्यलाई पनि धितोमा लगानी गर्न पाइँदैन भन्नेछ। संस्थाले प्रति सदस्य प्राथमिक पुँजी कोषको 15% भन्दा बढी रकम ऋण लगानी गर्न पाइँदैन। यदि चाहिँ अघि नै प्राथमिक पुँजी कोषको कुरा भयो 15%, यदि 16% छ भने 16% गर्न पाइँदैन, यो पनि सीमाभित्र ल्याउन पर्ने भनेर भनेको छ। त्योभन्दा तपाईँको संस्थामा प्राथमिक पुँजी कोष अघि नै चर्चा गरियो, त्यसको चाहिँ तपाईँले 15% भन्दा उता ऋण लगानी गर्न हुँदैन। यदि चाहिँ त्योभन्दा बढी छ भने सीमामा ल्याउनु पर्ने छ भन्ने छ। संस्थाले नियमित बचत गर्ने सदस्य निजको चाहिँ 5 गुणा वा बढीमा 3 लाखमध्ये जुन कम हुन्छ सो बराबर रकम चाहिँ बिना धितो ऋण प्रवाह गर्न सक्नेछ भनेछ। यसरी बिना धितो ऋण लगानी गर्दा कम्तीमा 2 जना सदस्यको जवानी लिनुपर्नेछ भनेछ। सञ्चालकले 13 बमोजिम ऋण र बचतको स्रोतसम्म प्राप्त हुने ऋण बाहेक यो मापदण्ड लागू भएपछि कुनै पनि प्रकारको थप धितो लिन पाउने छैनन्। थप ऋण बचत सुरक्षणमा र ऋणमा 2.1 भन्यो होइन, 2.1 2.1मा के भन्यो प्राथमिक पुँजी कोषको भन्यो होइन। यहाँ चाहिँ प्राथमिक पुँजी कोषको 2.1 भनेको प्राथमिक 15% र यता बचत धितोको भन्दा त्योभन्दा उता चाहिँ थप ऋण लिन पाइँदैन भन्छ। यदि त्यो पनि बढी भयो भने एक वर्षभित्र चाहिँ सीमा कायम गर्नुपर्ने भनेर भनेको पनि छ। बचत र ऋणको हुने कारोबारलाई थप मापदण्ड लागू भएपछि कुनै प्रकारको थप ऋण लिन पाउने छैनन् भनेको छ। यसमा चाहिँ 50 सेयर धितोमा चाहिँ अब संस्थाले चाहिँ ऐनको दफा 50 उपदफा 6 बमोजिम सेयर तथा ऋण पत्रमा लगानी गर्न सक्नेछ भनेको छ। यदि संस्थाले 3 वर्ष निरन्तर खुद नाफामा सञ्चालन रहेको, सञ्चित नोक्सानी नरहेको र न्यूनतम पुँजी कोष पनि कायम रहेको अवस्थामा प्राथमिक पुँजी कोषको 25% वा जडा कोषको 50% जुन रकम चाहिँ सोही बराबर हुन आउने रकम बराबर जग्गा, भवन, कार्यालय परियोजनाको लागि प्रतिस्पर्धात्मक विधिबाट चाहिँ पारदर्शी रूपमा चाहिँ खरिद गर्न सक्नेछन्। उपरोक्त शर्तहरू विपरीत सम्पत्ति खरिद निर्माण गरेमा सो बराबरको रकम चाहिँ पुँजी गणना गर्दा घटाउनु पर्नेछ। सम्पत्ति खरिद गर्दा निर्माण समिति गर्ने, साधारण सभाबाट स्वीकृत गर्ने र साधारण सभाबाट त्यसको बहुमतले 51%ले चाहिँ बहुमतको निर्णयबाट मात्र गर्नुपर्नेछ। सम्पत्ति खरिद गर्दा जानकारी चाहिँ 30 दिनभित्र नियामक निकाय गर्नुपर्नेछ भनेर भनेको छ। ठुलो यहाँ एउटा कुरा ऐनको दफा 3 उपदफाको 5 भनौँ गठन भएका ठुला कारोबार गर्ने संस्थाले कुल ऋणको चाहिँ न्यूनतम अब ठुला कारोबार गर्ने भनेको 25 करोडदेखि माथि भन्ने बुझिन्छ। यसमा चाहिँ उहाँहरूले ऋण लगानी जति गर्नुभएको छ त्यसको चाहिँ ऋण लगानीको न्यूनतम चाहिँ 25% कृषि उद्योग र व्यवसायमा विस्तारमा उत्पादनमूलकमा ऋण लगानी गर्नुपर्नेछ भनेको छ। उक्त सीमाभित्र नरहेका संस्थाले 83 यदि चाहिँ यो चाहिँ कृषिमा व्यवसायमा सञ्चालन अनि उत्पादनमा चाहिँ यदि ठुलो कारोबार गर्ने संस्थाले चाहिँ 50% छैन भने त्यो चाहिँ 83 को असार मसान्तभित्र त्यो कायम गर्नुपर्नेछ। त्यस्तो त्यो अरू कर्जामा नलगानी नगर्ने, त्यसमा गर्ने अथवा त्यसमा चाहिँ घटाउनु पर्नेछ भनेर भनेको छ। यदि अरू त्यो कर्जामा अरू बढी छ भने त घटाउनु भएन, त्यसमा थप लगानी गर्न भएन भनेको। त्यो यदि चाहिँ यता त घटाउनु पर्यो फेरि 50% पुग्दैन, अरूमा बढी देखिन्छ, त्यही भएर त्यसलाई घटाउनु पर्यो अथवा 50% पुऱ्याउनु पर्यो भन्छ। संस्थाले कृषि उपयोग सञ्चालन गर्दा ऋण लगानी गर्दा ब्याज पनि ग्रेस अवधि सञ्चालन त ग्रेस अवधि सञ्चालन गर्दा कर्जा परियोजना संस्था स्वीकृत गर्नुपर्नेछ। यदि चाहिँ संस्थाले ऋणको ग्रेस अवधि 3 महिनाभन्दा बढी अन्तरालमा पर्ने शाखाको किस्ता निर्धारण गर्न पाइने छैन। ग्रेस अवधि तय गर्दा कर्जाको प्रयोजन अनुसारको ग्रेस अवधि कायम गरी सञ्चालक समितिबाट स्वीकृत गर्नुपर्नेछ भन्ने छ। संस्थाको सम्पत्ति संस्था ब्याङ्क वित्तीय संस्था ऋण लिँदा कम्तीमा पनि रकम चाहिँ संस्थाले लिएको रकम चाहिँ बढी लिन पाउने छैन, तर संस्थाको चाहिँ सञ्चालकको आफ्नो समिति सम्पत्ति राखी चाहिँ संस्थागत प्रयोजनको लागि यसले बाधा पर्ने छैन भनेछ। संस्थाले सदस्यको बचत सुरक्षणमा 90% ऋण लगानी गर्न सकिन्छ भने त। अब यसमा फेरि के भनेको छ भन्दाखेरि ऋण लगानीमा सेयरमा ऋण लगानी गर्न पाइँदैन। सेयर सदस्यको सेयरमा चाहिँ सेयर रकममा जोडेर तपाईँले 80% 90% गर्न पाइएन, कति पनि पाइएन। तर बचत सदस्यको बचतको चाहिँ 90% तपाईँले ऋण लगानी गर्न सक्नुहुन्छ। अनि अचल सम्पत्तिको धितोमा पनि यदि उपमहानगरमा रहेको धितो मूल्याङ्कनमा 60%, नगरपालिका गाउँपालिकामा धितोमा चाहिँ 70% ऋण लगानी गर्न सकिन्छ भन्ने छ। यदि सदस्यको एकाग्र परिवारको धितोमा चाहिँ पुरा गरेर यो यस मापदण्ड अघि सदस्य स्वयंको वा निजको एकाग्र परिवारको धितो बाहेक तेस्रो पक्षको धितोमा यदि ऋण लगानी गरेको छ भने त्यो 83 असार मसान्तभित्र नियमित गर्नुपर्ने। संस्थाले ऋण सदस्य परिवार उपयोग गर्दा कुल सम्पत्तिको 80%सम्म किस्ताबन्दी दिन सक्नेछ। सदस्यले आफ्नो सेयर धितोमा अघि नै मैले थोरै चर्चा गरेको थिएँ, ऋण प्रवाह गर्न पाइने छैन। संस्थाले सम्भाव्य परियोजनाको स्थापनाको विकासको लागि धितो परियोजनामा किस्ताबन्दीमा प्रवाह गर्न सक्नेछ ऋण भनेछ। ऋणको वर्गीकरण पनि संस्थाले ऋण किस्ता ब्याज भुक्तानी अवधिको आधारमा देउन गर्ने सक्रिय ऋण भनेछ। यसमा चाहिँ अब सक्रिय भनेछ पर्फर्मिङ लोन होइन, पास लोन हामीले सक्रिय लोन भन्छौँ। भाग 3 महिना व्यथित भाका ननागेको 3 महिना व्यथित नभएको, जस्तै 3 महिना नकटेको भाका ननागेको र सदस्यको बचतको सुरक्षणमा पुरा गरेको ऋणलाई सदस्यको बचतको सुरक्षणमा ऋण लगानी गरेको र हामीले चाहिँ र 3 महिना भाका ननागेको र हामीले चाहिँ पर्फर्मिङ लोन भन्छौँ, पास लोन, असल लोन भन्छौँ होइन। त्यसलाई चाहिँ हामीले प्रोभिजन गर्न पर्दैन भन्छ। प्रोभिजन भनेको 1% छ त्यसलाई। किस्ताबन्दी वर्गीकरण गर्नुपर्ने छ भन्ने सक्रिय लोनमा पनि यसमा पास लोन। अब यसमा चाहिँ जस्तै 3 महिना व्यथित नभएको र भाग 3 महिना भाका ननागेको हामीले चाहिँ के भन्छौँ, पर्फर्मिङ लोन, असल लोन भन्छन्। अनि सदस्यको चाहिँ तपाईँ संस्थामा सदस्यलाई बचत धितो कर्जा भन्छौँ, त्यसलाई चाहिँ हामीले सुरक्षण प्रयोग गरेको ऋणलाई हामीले चाहिँ पर्फर्मिङ लोन, असल लोन भन्छौँ, पास लोन भन्छौँ। अब निष्क्रिय लोनमा चाहिँ 3 प्रकृतिको छ। एउटा कम छ सब स्ट्यान्डर्ड भन्छ, 3 महिनासम्म 3 देखि 6 महिना भन्छ सब स्ट्यान्डर्ड, अनि स्ट्यान्डर्ड ए त्यो सब स्ट्यान्डर्ड अनि डाउटफुल भन्छ, त्यो डाउटफुल 6 देखि 12। कमसल भयो सब स्ट्यान्डर्ड, डाउटफुल अनि पास भन्छ क्या, लस खराब, कमसल शङ्कास्पद र खराब। निष्क्रिय नन पर्फर्मिङ लोन भनेको बल्ल नन पर्फर्मिङ लोनमा सब स्ट्यान्डर्ड भनेर छुट्याउनु पर्यो। अब पहिला प्रोभिजनमा के थियो भन्दाखेरि एउटा असल ऋण थियो होइन, हामीले पर्फर्मिङ लोन त थियो, पहिला पास लोन थियो, त्यसमा 1% छुट्याइन्थ्यो। अहिले फेरि 3 महिना व्यथित नभएको र सदस्यको बचतको सुरक्षणमा प्रयोग गरेको ऋणलाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले 1% प्रोभिजन गरे भयो। यतापट्टि के छ भन्दाखेरि अब यसमा कमर्सियल लोनमा सब स्ट्यान्डर्डमा 3 देखि 6 महिना भाका नागेको छ। अब त्यसलाई चाहिँ कमर्सियल लोन भनेको यदि 3 देखि 6 महिना भाका नागेको छ भने त्यसलाई कमर्सियल लोन भन्छ। अनि शङ्कास्पद भनेको 6 देखि 1 वर्षसम्म, 6 देखि 1 वर्षसम्म 12 महिनासम्मलाई 6 देखि 12, 3 देखि 6 कमर्सियल सब डाउटफुल र लस हो क्या। खराब भनेको 12 महिनाभन्दा बढी, शङ्कास्पद भनेको 6 देखि 12, उता चाहिँ 3 देखि 6 होइन, उता 3 महिना भाका ननागेको भन्नु पर्यो। त्यो चाहिँ भाका ननागेको हामीले चाहिँ अनि बचत धितो कर्जामा प्रयोग गरेको भाका नागेको थियो। अनि 3 देखि 6 महिनामा हामीले बल्ल सब स्ट्यान्डर्ड डाउटफुल र लस भन्छौँ, कम शङ्कास्पद र खराब भन्छौँ, त्यो खालको व्यवस्था छ। अनि यसमा चाहिँ असलमा 1% छ, कम छ सब स्ट्यान्डर्डमा 25 छ, उता चाहिँ शङ्कास्पदमा डाउटफुलमा 25 छ, 50 छ, यो छुट्याउनु पर्यो। अहिले नयाँ प्रोभिजन हो। अनि यसमा खराब भनेर चाहिँ 100% नै छुट्याउनु पर्यो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि असल ऋणको लागि गरेको ऋण लगानी नोक्सानलाई सामान्य नोक्सानी व्यवस्था, जनरल लोन लस प्रोभिजन र अन्य ऋणको लागि जारी गरेको नोक्सानीलाई विशेष ऋण। जस्तै 1%को लागि छुट्याउँदा हामीले चाहिँ के भन्ने छुट्याउनु पर्यो, सामान्य ऋण नोक्सानी शीर्षक गराउनु पर्यो भने सामान्य ऋण नोक्सानी शीर्षक गर्नु पर्यो, जनरल लोन लस प्रोभिजन भने अन्य ऋणको लागि गरेको ऋण नोक्सानीलाई हामीले चाहिँ विशेष ऋणको नोक्सानी व्यवस्था भनेर स्पेसिफिक लोन लस प्रोभिजन भनेर राख्नु पर्यो यसमा है। यो विशेष 25 र उता चाहिँ 50 र सब स्ट्यान्डर्ड डाउटफुल र लस। कुनै पनि एक किस्ताको भाका नागेमा सम्पूर्ण बक्यौता रकमलाई नै किस्ता रकमको भाका नागेको अवधिको आधारमा ऋण लगानी गर्नु। तपाईँको संस्थामा कुनै सदस्यलाई एउटा 10 लाख दिनुभयो, त्यसमा 1 लाख भाका नाग्यो भने त्यो सदस्यले किस्ता 1 लाख बुझाउनु भएन भने त्यो सदस्यलाई प्रवाह गरेको 10 लाख भाका नाग्छ भनेको छ। खास त्यो नै हो सिस्टम। अब संस्थाले चाहिँ आवश्यकता अनुसार जोखिम पहिचानको आधारमा तोके भन्दा बढी ऋण लगानी नोक्सान व्यवस्था कायम गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिँदैन भन्ने छ। यस मापदण्ड जारी हुनुपर्छ। त्यस्तो पक्षको धितोमा प्रवाह गरेको ऋण भौगोलिक कार्यक्षेत्रभन्दा बाहिर गरेको ऋणलाई चाहिँ धितो जवानीको नली गरेको ऋणलाई चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दा त्यसलाई चाहिँ गर्नुपर्ने छ भनेछ। ऋण पुनर्तालिका र तथा पुनर्तालिकीकरण र पुनर्संरचना भनेको विशेष परिस्थितिमा प्राधिकरण तथा मापदण्ड जारी गरेको अवस्थामा मात्र ऋणीले उचित कारण सहित लिखित अनुरोध गरेमा सञ्चालक समितिको निर्णयअनुसार निश्चित अवधिको लागि मात्र ऋण पुनर्तालिका वा संरचना गर्न सकिनेछ भनेछ। फुकुवाको कुरा पनि ऋण लगानी असुल उप गर्नुपर्ने सम्पूर्ण ऋण असुल भइसकेपछि ऋण सुरक्षण बापत राखेको धितो ऋणी सदस्यले अनुरोध गरेको 7 दिनभित्र चाहिँ फुकुवाको लागि अनिवार्य रूपमा सम्बन्धित निकाय पठाउनु पर्छ। गरिन्छ, त्यसमा दुई मात्रै भएन। धितो सहकार गर्ने कुराहरू पनि छ यहाँ, विवरण पेश गर्ने कुराहरू छ, ऋण लगानीको सीमा कायम गर्ने कुराहरू छ। यदि चाहिँ सीमा विपरीत यसमा पनि के छ, यदि तपाईँको संस्थामा प्राथमिक पुँजी कोषको 15% भन्दा बढी ऋण लगानी छ भने त्यसलाई तपाईँले 83 असार मसान्तसम्म ल्याउनु पर्यो। यो प्राथमिक पुँजी कोषको 15% भन्दा बढी ऋण लगानी छ भने त्यसलाई 83 अब गर्न भएन, त्यो पुरानोलाई चाहिँ 83 असार मसान्तभित्र चाहिँ सीमाभित्र ल्याउनु पर्यो। अब यहाँ चाहिँ सम्पत्तिका कुराहरू छ, यस्तरी उस गरेको छ। अब यहाँ चाहिँ वर्गीकरणको कुरा छ होइन, वर्गीकरण लोनको वर्गीकरणको कुराहरू, अनि तरल सम्पत्तिको कुराहरू छ, यस्तो यस्तो गर्न पर्ने होइन, यो तरल सम्पत्तिको कुराहरू छ, नवीकरण कायम गर्नुपर्ने कुराहरू सम्पत्तिमा राख्ने भनेर छ, त्यसको विवरण पठाउन पर्ने, यसको चाहिँ फर्म्याटिङ रहेको छ। यसरी ब्याज दर निर्धारण गर्ने कुराहरू पनि छ होइन, 6% भन्दा औसत गर्न पाइँदैन हैन। अब योभन्दा अगाडि चाहिँ मैले भनिसकेको छु, ब्याज दर सदस्यले बचत र ऋणको प्रकाशित गरेको ब्याज दर सदस्यको लागि लागू गर्नुपर्नेछ भनेको छ। अन्तर चाहिँ यदि बचत र ऋणको अन्तर चाहिँ बिचको औसत 6% भन्दा बढी हुनु हुँदैन, ब्याज दर निर्धारण गणना गर्दा भारित औसतलाई सम्झिनुपर्छ भनेर भनेको छ। अब प्राथमिक कुराहरूमा भारित कुराहरू छ यहाँ। न्यूनतम पुँजी कोषको लागू गर्नुपर्ने पुँजी कोष तालिका हैन 6.2 मा अब भारित सम्पत्तिको तालिकाको कुराहरू यस्तो छ। संस्थागत सम्पत्ति, संस्थागत सुशासन सम्बन्धी व्यवस्थामा सञ्चालक समितिका कुराहरू पनि यहाँ धेरै कुरा छ। यहाँ चाहिँ थोरै चर्चा गरौँ। अब सञ्चालक समितिले सञ्चालक समितिको अध्यक्षसहित कम्तीमा 5 वा बढीमा 9 जना सदस्य रहन सक्नेछ भनेछ हैन। 5 जना उता अध्यक्षसहित उता चाहिँ बढीमा 9 जना उपलब्ध भएछ। सञ्चालक समितिमा 33% महिला सदस्यको प्रतिनिधित्व निश्चित गर्नुपर्नेछ। यो मापदण्ड प्रारम्भ हुनुअघि निर्वाचित भएका सञ्चालकको हकमा निजको कार्यकाल समाप्त पश्चात यो लागू हुनेछ भनेछ। परिवारको एकभन्दा बढी सदस्य एकै समयमा सञ्चालक र लेखा समितिको पदाधिकारीको रूपमा निर्वाचित हुन पाउने छैन। कुनै पनि व्यक्ति एकै तहको सहकारी संस्थाको सञ्चालक, सदस्यको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, लेखा समितिको संयोजक पदमा 2 कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन सक्ने छैन भनेछ। यो पदको लागि 2 कार्यकालभन्दा उता पदमा चाहिँ बस्न पाइँदैन। यदि सञ्चालक समितिले निर्वाचित हुनको लागि प्रचलित कानुन बमोजिम कालो सूचीमा नपरेको, कालो सूची परेको भए पनि फुकुवा भएको मितिले 3 वर्ष पुरा भएको हुनुपर्नेछ। सञ्चालकले आफू जवानी बसी कुनै पनि ऋण प्रवाह गर्न पाइने छैन। यदि चाहिँ सञ्चालक कालो सूचीमा परेमा आफूले वा परिवारको सदस्यले लिएको ऋण वा जवानी लिएको खराब ऋण चाहिँ खराब वर्गमा वर्गीकृत भएमा त्यस्तो सञ्चालक स्वयं पदमुक्त हुनेछ, तर समस्याग्रस्त संस्थाको हकमा प्रचलित व्यवस्था बमोजिम हुनेछ। सञ्चालकले आफ्नो पदको दुरुपयोग गरी कुनै प्रकारको व्यक्तिगत फाइदा हुने संस्थालाई हानि हुने क्रियाकलाप संलग्न हुनुहुँदैन भनेको छ। लेखा परीक्षणको आचरण कार्यहरू गर्ने कुराहरू छ हैन। लेखा सुपरिवेक्षण गठनको कुरा छ हैन। यसमा पनि लेखा सुपरिवेक्षण गठनमा पनि 74-75 को नियम अनुसार चाहिँ योग्यता पुगेका संयोजक 2 जना सदस्य रहने गरी साधारण सभा गठन गर्न छ। लेखा संस्था समितिले विद्यमान ऐन नियमन मापदण्डको अधीनमा रही प्रत्येक चौमासिक आन्तरिक लेखा परीक्षण सम्पन्न गर्नुपर्छ। वित्तीय आर्थिक कारोबारको निरीक्षण मूल्याङ्कन गरी प्रचलित ऐन नियम मापदण्ड नियामक निकायले दिएको निर्देशन र साधारण सभाको निर्देशन एवं निर्णय बमोजिम कार्य सम्पादनको नियमित अनुगमन गरी सञ्चालक समिति के अरे प्रतिवेदन पेश गर्नुपर्नेछ भन्छ। प्रमुख कार्यकारीका कुराहरू पनि लेखेको छ यहाँ। अब प्रमुख कार्यकारीको प्रमुख नियुक्तिका कुराका व्यवस्थापकको प्रबन्धक नियुक्तिको कुरामा पनि हुनुपर्छ। संस्थाले आफूले एकाग्र परिवारको ऋण नलिएको आफूले वा स्वयं। यहाँ चाहिँ किन प्रमुख कार्यकारी व्यवस्थाको रूपमा नियुक्ति हुने देय बमोजिम पुरा गरेको हुनुपर्नेछ भन्ने छ। अब प्रमुख कार्यकारी प्रमुख संस्था प्रमुखको नियुक्ति तथा आचरणको कुरामा पनि यसमा चाहिँ नियुक्ति हुनेछ। संस्थाले आफूले एकाग्र परिवारको ऋण नलिएको, फौजदारी अभियोगको कारवाही नभएको, कालो सूची नपरेको वा कारवाही फुकुवा भएको, अन्य सहकारी संस्थामा संलग्न नभएको, राजनीतिक दलको सदस्य नरहेको, एक वर्ष ठुलो कारोबार गर्ने सहकारीको हकमा शैक्षिक योग्यता ठुलो कारोबार 10 2 र त ठुलो कारोबार गर्ने स्नातक हुनुपर्नेछ भनेछ। यदि चाहिँ सानो कारोबार गर्ने सहकारीकोमा प्लस टू पासले पनि हुन्छ भनेको छ, तर चाहिँ यसमा ठुलो कारोबार गर्ने संस्थाको हकमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने छ। ठुलो कारोबार गर्ने संस्था भन्ने बित्तिकै 25 करोडभन्दा माथिको भनेको। सञ्चालक एकाग्र व्यक्ति कार्यकारी प्रमुख वा संस्थाको प्रमुख गर्न पाउने छैन भन्छ। अनि कार्यालय प्रमुखको नियुक्ति सम्बन्धी जानकारी नियामक निकाय 15 भित्र जनाउनु पर्छ। पदको दुरुपयोग गरी कुनै किसिमको व्यक्तिगत फाइदा हुने वा संस्थालाई हानि हुने क्रियाकलाप गर्न संलग्न हुनुहुन्न। गोप्य सूचना गर्नसँग संस्थाको हुनेछ। कागज चाहिँ सुरक्षित राख्नुपर्ने, दुरुस्त राख्नुपर्नेछ। 4 वर्ष अवधि कार्यसमय यदि चाहिँ थप एक कार्यकालको लागि नियुक्ति हुन सक्नेछ। यो मापदण्ड जारी भएको प्रमुख कार्यकारी अधिकृतको नियुक्तिलाई पहिलो नियुक्ति मानिन्छ, तर वार्षिक 2 करोडको कारोबार भएको संस्थाको हकमा यो लागू हुने छैन भन्नेछ। कार्यकारी प्रमुखको योग्यताको हकमा चाहिँ प्रतिवेदन अनुसार सेवा सुविधा स्पष्ट खुलाउनु पर्छ र प्रतिवेदनमा स्पष्ट उल्लेख गरेको बाहेकको सेवा सुविधा लिन पाइने छैन। कर्मचारीले पालन गर्ने कुराहरू पनि छ यहाँ प्रत्यक्ष यस्तो छ। लाभ लिन पनि पदको दुरुपयोग गर्नु हुँदैन भनेको छ। लेखापरीक्षणको कुरामा पनि अब चार्टर एकाउन्टेन्ट सिद्धान्त अनुसार गर्नुपर्ने, प्रचलित कानुन अनुसार गर्नुपर्ने, लेखापरीक्षणको व्यक्तिगत विवरण, अनुभव प्रमाणपत्र प्रतिलिपि, नियामक नियम एउटै लेखापरीक्षणले लगातार 3 वर्षभन्दा बढी चाहिँ गर्न पाइँदैन भनेको छ। लेखापरीक्षण गर्दा चाहिँ कम्तीमा वित्तीय विवरणको पूर्ण जवाबदेताको वहन गर्नुपर्नेछ। ठुलो कारोबार सहकारी संस्थामा पनि सिए, एसिसिए वा व्यवस्थापनमा स्नातक उत्तीर्ण भएको कर्मचारी पूर्ण रूपमा आंशिक रूपमा नियुक्ति गर्नुपर्नेछ भनेको छ। कालो यहाँ चाहिँ भनेको छ। अब समरस फिसको 69 कोषमा रहेको रकम पछि चाहिँ अनुभव गर्नुपर्नेछ भनेको छ। यहाँ अद्यावधि गर्नुपर्ने, संस्थाले गर्न नहुने कुराहरूमा पनि छ। धितो सम्बन्धी व्यवस्थामा पनि धितो मूल्याङ्कन गर्दा संस्थाले चाहिँ सम्बन्धित शुल्क वा मापदण्ड लगायत विषयहरू समावेश गर्ने गरी कार्यविधि बनाई लागू गर्नुपर्नेछ भन्ने छ। यो मापदण्डको परिपालन गर्नु संस्थाको कर्तव्य हो। यो मापदण्ड परिपालन नगर्ने र नगराउने संस्थाको ऐन बमोजिमको कारवाही हुनेछ। अनि यो अधिकारको व्याख्यामा यो मापदण्डको अन्तिम व्याख्या चाहिँ गर्ने अधिकार प्राधिकरणमा रहनेछ। धन्यवाद। आजलाई चाहिँ यो राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जारी गरेको मापदण्ड 2082 को विषयमा म चाहिँ तपाईँहरूसँग थोरै चर्चा गरेँ। आगामी दिनमा पनि यस्तै चाहिँ सहकारी सम्बन्धी जानकारी इन्फर्मेटिभ भिडियो बनाउने छु भन्दा आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।